नै गरेको रहेछ। ल
यहाँ
ल इस्कुस बोइल एउटा एउटा हाल न, अहिले भरे पछि थपेर खाँदा नि भइहाल्यो नि।
यो लगाइदिनुहुन्छ भनेको होइन नि दाजु तपाईँले।
अहिले कसैलाई मनपर्छ कसैलाई मन नपर्छ। लु खाऊ फटाफटी। साथीहरू आज चाहिँ यहाँ सुँगुरको मासु आइहाल्छ। ल मासुको खुट्टो, आज चाहिँ खुट्टो लिएको छ गाइस है सुँगुरको होइन। यहाँ चाहिँ कोहीमा चाहिँ यसरी कागजमा दिन्छन्, पेपरमा। मासु पनि यसरी दिने चलन छ है।
पेपर टाँसेछ।
त्यतिकै प्लास्टिक बोकेर हिँड्नु नि हौ, अनि प्लास्टिकमा हाल्दै भन्नु क्या। यस्तो त म त झ्याउ लाग्छ आजकल त।
साथीहरू यो चाहिँ गौरीको खुट्टा, I mean सुँगुरको खुट्टा। यहाँ तल ध्यान
मासु खुट्टा सफा गर्न आँटेको छु, थोरै जलाउनु पर्यो। अब स्टप गर।
तेल हालिसकेँ है साथीहरू। साथीहरू प्याज ब्राउन भइसक्यो। अब मैले यो सब्जी हाल्न आँटेँ। यो सब्जी हो, यो चाहिँ भुटेर खाने। म अब यसलाई हालिदिन्छु। मैले हालेँ
स्टार्ट। ल साथीहरू है, अब चाहिँ मैले खुट्टा पुरै अन्तिम फाइनली सफा गरिसकेको अवस्था। अब यसलाई पखाल्नुपर्छ होइन थोरै। आज चाहिँ हाम्रो फेरि दुई दुईवटा आइटम बनिँदैछ क्या, काहीँ खुट्टा आइटम बनिँदैछ, काहीँ फेरि उता मसलेदार आइटम बनिँदैछ है साथीहरू।
यो चाहिँ खुट्टा हो गाइस।
है साथीहरू। साथीहरू यो रक्ती है यति धेरै दिएको छ यहाँदेखि।
खुन हो, ब्लड।
बाफ्रे रक्ती रक्ती साथीहरू यसलाई घोप्ट्यौँ। चर्च होइन, त्यो एउटा केटी आउँदै थियो अनि जाँदै थियो। बाफ्रे कति धेरै दिएको साथीहरू। यो चाहिँ रक्ती हो, कति धेरै दिएको छ यहाँ हेर्नु।
यो बाटो हिँड्ने आन्टीहरू
पाक्दैछ है, पाक्दैछ अहिले, हल्का पाक्दै गरोस्, फेरि छोपौँ है यसलाई। छोपिदिएको मैले होली के
अरूले रङको हेली।
साथीहरू यतिको पाकिसक्यो। अब म यसलाई मसला हाल्दै है।
अब चाहिँ दाइ कन्फर्म भयो।
मसला
ल त।
मसला हाल्यो,
अलिक अलिक पछाडि ए ल ल। यसरी धार गर्नुपर्छ अनि चटचटी काट्छ यो, यसरी चटचटी यो मजाले धार गर्नुपर्छ गाइस। ल गाइस, कमेन्ट सकमेन्ट
सब्सक्राइब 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 भन्नु न,
ल सरप्राइज गर्नुहोस्, सरप्राइज गर्नुहोस्।
सब्सक्राइब।
यी यस्तो धार हुन्छ गाइस। यो चाहिँ यो गुइमाको यो कटारी भन्छ यसलाई, उतातिर चाहिँ यसलाई कर्दो भन्छ गाइस। यहाँ हामी नेपाली हौँ। ल
आज सन्डेको दिनमा भन्
आज सन्डेको दिनमा बड्का बड्का
मासु।
सुँगुरको उलेको छ गाइस।
ल धार भयो।
ल यो धार हुँदैछ गाइस, धार भइसक्यो।
यो चाहिँ ढुङ्गामा है। ल धार भयो,
मसला हाल्ने गाइस। काकाको एक्टिङ।
अब यस्तै हो है।
आज हाम्रो घरमा दुई प्रकारको
आज चाहिँ हाम्रो गाउँले स्टाइलमा गरिएको है।
यो चाहिँ खोर्सानीको डल्लो खर्सानी मासु आज दुई प्रकारको पाक्दैछ हाम्रो घरमा। हजुर, अब एकछिन यो रक्ती हाल्ने हो, रक्ती छोपिदिए साथी।
आज चाहिँ साथीहरू हाम्रो घरमा सब्जी चाहिँ दुई खालको पाक्दैछ। एउटै सुँगुरलाई दुई खालले पकाउँदैछौँ। एउटा चाहिँ नागा स्टाइलले बोइल भन्छ यहाँ चाहिँ होइन, अनि एउटा चाहिँ फेरि हाम्रो नेपाली स्टाइलले पुरा खुन हालेर मसला हालेर लतपत पारेर आमा बवाल हुन्छ गाइज, बनाएर देखाउने छु म आज।
दामी हुन्छ है, बबाल हुन्छ है दाइ। त्यो चाहिँ मासु काटिसक्नु भएछ। यस्तै ठुल्ठुलै पिसमा हो,
पिस चाहिँ नागा स्टाइलले पकाएपछि यस्तै हो कि।
अलिक ठुल्ठुलै है।
यस्तै हो, दामी है साथीहरू।
कुनैलाई सानो बनाइदिन्छु
नागा स्थल नागाहरू रे ठुल्ठुलो पनि यत्रो।
यहाँको पनि उहाँको जस्तै पहाडको जस्तै हुन्छ मासु।
के मैले त त्यो पनि।
माइजू तपाईँले अघि भात बसाउनु भएको नि।
ल लाइटमा बस्छ तँलाई म लत्तै लत्ताले हानेको झन् भ्युज बढी आउँछ।
आउँदैन त्यो।
यस्तो उसमा मामालाई ड्याम कि ड्याम।
मासु काट्नु भयो है साथीहरू। अब बोइल बनाउने हो नागा स्टाइलमा साथीहरू। अब मैले यो हाल्न आँटेको है। यहाँ कति धेरै छ, कति धेरै छ यहाँ मैले हालिदिएको, हेर्नुहोस् त कति धेरै छ। के गर्नु साथीहरू, सदुपयोग गर्नु पर्यो नि यो रक्तीलाई। मैले हालिदिएँ है साथीहरू। र यो चाहिँ लतपत पार्ने हो, तर कति धेरै भयो।
लु त लु लु मलाई पानी
यस्तो भयो साथीहरू, बिजोग रमाइलो कति धेरै।
कत्रो टाइम लाग्ने भयो।
यो मुला पुरा शर्माउँथे।
गाइजहरू।
मेकअप गरेर क्या राम्री देखिन्छ, बिना मेकअपमा त नराम्रो।
को यो एन्जेला भाइ यो ठिक छैन।
यो यस्तो हुन्छ। मैले यसलाई छोपिदिएँ। यहाँ यस्तो पाक्दैछ साथीहरू।
खोइ कुकर, खोइ कुकर। ल साथीहरू है, आज चाहिँ मैले यो सुँगुरको खुट्टा नागा स्टाइलले पकाउन आँटेको, बोइल स्टाइलले भनौँ न होइन। अब नागाले मात्रै खाँदैनन् बोइल त, अब हामी पनि यहाँ बस्ने, हामीले पनि खाइन्छ। अब हामी चाहिँ नेपालमा चाहिँ तेल हालेर दुनियाँभरि हालेर बनाउँछौँ होइन, कस्तो आउँछ।
तर
यहाँ चाहिँ पानी हालेर हो क्या बोइल भनेको चाहिँ। हेर्दै जानुहोस्, तर मसला हाल्यो भन्दा टेस्टी हुन्छ है साथीहरू है, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
ए ल दारू खाने
साथीहरू यस्तो भयो है। यस्तो
अहिले लु गिलास
ल साथीहरू हेर्न सक्नुहुन्छ, फाइनल्ली हाम्रो
उता
फ्राई खुना हालेर पकाएको सब्जी चाहिँ यस्तो भइसकेको छ है।
मासुभन्दा रक्ती हालेको धेर भयो
ऊ त्यो बट्टा
साथीहरू। यस्तो भयो हाम्रो सब्जी
के बनायो नि होइन यस्तो कालो कालो।
कुनालेको
सुँगुरको मासु हो बाउ, तपाईँले चल्दैन होला।
सुँगुरको मासु
होइन होइन, त्यस्तो होइन, कालो कालो बनायो।
बुढाले अघि ऊ खसीको टाउको लगिरहनु
यहाँ हेर्नुभयो हेर्नुभयो,
कहाँदेखि?
त्यही बुचडेकाबाट।
यस्तो हुँदैछ
राम्रै कालो
आज त गत्तिलो गत्तिलो खसी रहेछ भन्दै थियो बुढाले।
पाक्दै
होइन। 800 रुपियाँ हाल्न त्यसलाई 350 हाल, 1 किलो
साथीहरू। यो चाहिँ के भन्छ,
नागा अदुवा,
200 ग्राम के हो।
नागा अदुवा हो, यहाँको नागा अदुवा हो। बोयलमा हाल्नुपर्छ, यसको टेस्टी खुलाउँछ यसले साथी।
करके कमेंट करें।
बोयलमा खोर्सानी हाल्नुपर्छ, खोर्सानी।
इस सिंगल प्लायर टूल में आपको 5 तरह के हेड मिल जाते हैं जिसे आप लगाकर अलग अलग काम कर सकते हैं। इसे सस्ते में खरीदने के लिए हमें फॉलो।
बुवा कस्तो मजाले पड्क्यो बुवा।
गाइस यसरी यसरी हिर्काउनु पर्छ।
रातो खोर्सानी,
मामा हेर्नु काट्यो फुल भएको थियो यो।
कपडा छ दोकान चलेकै दोकान हो कि,
साथीहरू यसलाई तातो पानीमा हाल्यो भने कुट्न सजिलो हुन्छ, लस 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 हुन्छ, लस लस।
कपडा टन्नै रहेछ कि, 8-10 लाख चाहिँ जान्छ।
साथीहरू यो चाहिँ बिना मसलाको सब्जी है, हेर्नु है, नागाहरूले बिना मसलाको पकाएर खान्छन्, नागा स्टाइल स्टाइलिस।
तर यो जुन यताबाट छिरिन्छ नि स्टेपबाट, फर्स्टमै त्यसकै दोकान छ।
पाकिसक्यो पाकिसक्यो यो सब्जी चाहिँ।
चल्न त चलेकै दोकान हो क्या। यो बेलामा झट्ट 8-10 लाख भएर चाहिँ होइन झट्टै लिनु भनेदेखि त्यो मात्रै होइन नि त, फेरि यहाँ माथि कारखाना सानो छ भने त्यसको
यता चाहिँ भर्खर पाक्दैछ।
मुस्लिमलाई के भन्छ त्यो केनीहरू आउँछ।
यो चाहिँ खोर्सानी है,
हो त्यही भएर त नि।
हो, त्यो केनीहरूले गर्दा अब यहाँबाट बस्तीको भनेर यहाँ अब नगिने बिहा गर्दाखेरि आमाको साइडमा नदिने भन्दैछ।
बोयलमा हाल्नुपर्छ,
अब
अब यहाँ उ गर्दा गर्दै तिनीहरूले मामाले अहिले किन त्यहाँ उसमा नाम हाल्न हाल्दैछन् त त्यहाँ माथिको उसमा यो उसमा के अरे गोर्खा दम्पतिमा नाम हुनेलाई।
भन्दाखेरि पनि यो अलिक बाक्लो बाक्लो खालको के भन्छ हौ नेपालीमा त यसलाई। अब पाउडर भन्नाले पाउडर पनि होइन, अलिक छक्राले छक्राइलो छोक्रा छोक्रा टाइपको क्या गाइस।
कुटेर हालेको,
त भन्न नि आएन, तपाईँहरूलाई आउँछ भने कमेन्टमा गरिदिनु होला है। धुलो भन्न आउँछ, पाउडर मिन भन्न आउँछ, तर छोक्रा के छोक्रा छोक्रा जस्तो अब त्यसलाई के चाहिँ भन्छन् यसको नि मलाई नि आउँछ, तर अहिलेको अवस्थामा मैले बिर्सेको छु।
छोक्रा भन्न आएन।
हेलो साथीहरू, हाम्रो चाहिँ होइन अब हो माङ्सा यानि कि भुटुवा चाहिँ रेडी भइसक्यो। अब भुटुवा खानेवाला छौँ हामी होइन। ए यहाँले हेर्न सक्नुहुनेछ भुटुवा, यानि कि भुटुवा। यो चाहिँ आज चाहिँ खुन दह्रो पाएको थियौँ कि, कहिले कहिले हामीलाई पनि नेपाली स्टाइलले खानु मन लाग्छ कि, अब अर्काको ठाउँमा बस्यो भने अब पाउँदैन यस्तो खुनहरू हत्तापत्ता यहाँ त होइन। यस्तो हामीले नेपालमा जसरी खान्छौँ त्यस्तो तरिकाले त पाउँदैन, अब अर्डर गर्नुपर्छ, माग्नुपर्छ अनि पाइन्छ। त्यही भएर पाएको थियौँ आज चाहिँ। ल गाइसहरू हेर्नु चाहिँ कस्तो साह्रो खुन खाएको चाहिँ नभन्नु होला होइन, अब यहाँ त पाइँदैन। आज एउटाले दह्रो दियो कि, एउटा सिँगै सुँगुरको जस्तै नै आधी आधी पारेर ल्याएको, दुईजनाले मात्रै एउटा सुँगुरको खुन लिएको। त्यही भएर अनि मासु पनि मिसाएको छ गाइसहरू, हेर्नुहोस् है। अब हामी इटिङ गर्नेछौँ है यसलाई। ल साथीहरू है, अब हामी चाहिँ ओइ भुटुवा रेडी भइसकेको छ।
यो खोलिरहेछ खोल।
आज सन्डे छुट्टी र भुटुवा बनाएर खानालाई मेरो बुढीले रेडी पारेर लिएर आइसकिन् भयो। आज त के हो आमामा, थालमाथि पनि बोटेको, बोटेको माथि पनि फेरि बोटेको बोटेको बोटेको, के गर्न खोजेको यस्तो चाहिँ। ल हेर्न सक्नुहुनेछ साथीहरू है, यहाँ मादाले भिडियो बनाउँदैछ।
आज चाहिँ सन्डेको प्रोग्राम है।
ल साथीहरू, अब चाहिँ हामीहरू होइन इट गर्न लागेको छौँ होइन।
After long time,
खुन खुन हालेर मासु लु खाइदे खाइदे माताले खाइदे।
after long time हामी चाहिँ यो सुँगुरको मासु खाँदैछौँ। त्यो पक्रिँदै भन्छ Tasty guys, after long time होइन, आफ्टर लङ टाइम चाहिँ सुँगुरका मासु खाँदैछु।
ब त पनि आधी उधी त लाज होस् नि त, अन्त काल छोस्।
लु है हेर्नु।
वा ल ल ठिक छ, it's a good man.
दामी।
ल
हेर्नुहोस् टेस्टी छ गाइस, टेस्टी।
ल सबैजना खाओ। ल बहिनी तिमी पनि हाई गरिदेऊ ल, एकबार हाई गर्न, यस्तो गर्न। हाई एभ्री वान, मेरो दादाको च्यानललाई सपोर्ट गरिदिनु भन्न।
My husband is coming, brother.
Water guys बोतल।
ल सबैजना खाने खाने साथीहरू है, म चाहिँ नखाने, मलाई नै मुख रसायो, सहनै सकिनँ, कन्ट्रोलै गर्न नसकेर चाहिँ आएर म पनि खान थालेँ। ल गाइसहरू यसो एक प्लेट जति खान पाएको मजा आउँछ।
जेसुकै भन्नु गाइस, तर भाउजूले बनाएको सब्जी चाहिँ एकदम मिठो भएको छ। पहिलेदेखि होइन, हिजो अस्तिदेखि नै
यहाँ पनि ठिक छ।
मिठो भयो सब्जी। पहाडमा खायो जस्तै लाग्यो गाइस, पहाडमा।
टेस्टीको जादु लागिरहेछ।
म पनि खाँदैछु, खाँदै तपाईँहरूलाई देखाउँदैछु। हाम्रो मादाले कसरी खान्छ लु देखाइदे देखाइदे।
गाइस हामीले चाहिँ किन हात युज गरेको भने अब हाम्रो नेपाली तरिकामा त अब गाउँघरमा त टक्कसम्म हातले खाने सिस्टम छ कि, अनि त्यसको लागि हातले खाएको गाइस, किनकि तपाईँहरू नसोच्नु कि त्यो नगरेको भनेर हातले खाने हो गाइस, झ्याम्की जामा।
यो भनेको रुरल स्टाइल, भिलेज स्टाइल, यानि कि गाउँले स्टाइल यही हो।
ए गाइस, त्यो फरेनरहरू जस्तो त्यो ए चम्चीले घोचेर त्यस्तो खाने होइन, टक्कसम्म हातले घोच्ने हो।
हामी पिज्जा र बर्गरको सन्तान औलाद होइन नि त।
माया माया
हामी औलाद के को हो?
ए नेपालको
हामी कोदेको औलाद हो। कोदे कोदे गाइस, कोदे, ढिँडो र गुन्द्रुक
ए सरी कोदेको ढिँडो र गुन्द्रुकमा हो। त्यस्तै गाइस आफ्नो औकात चाहिँ भुल्नु हुन्न है, टक्कसम्म यसरी हातले खानुपर्छ है।
हामी।
जति नै जेसुकै गरे पनि हातले खाए जस्तो मिठो चाहिँ केही पनि हुँदैन है।
ल साथीहरू, मेरो बुढीले खाँदैछिन्, मजाले खाँदैछिन्। माया माया दिनु होला है कमेन्टमा मेरो बुढीलाई।
हातले खाएको चाहिँ साह्रै स्वाद हुन्छ है साथीहरू।
खतरा मिठो बनाउनु पर्छ मान्छेले।
त्यही त मिठो हो, बोटुकै रीति छ। खाइसक्यो, अब म पनि खान लागेको, खान्छु खान्छु भन्दा भन्दै ढिलो भइहाल्यो। अब चाहिँ लु जाऊ तिमी पनि, अब म खान्छु। ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको है। लु हाला फटाफटी। कोही खाने मान्छेहरू चाहिँ कता गयो? कोही पनि आउँदैन नि त।
मलाई यस्तो वाला मासु मनपर्छ।
ल खाने मान्छेहरू कोही पनि आउँदैन नि त। अनै गरेको रहेछ। ल
यहाँ
ल इस्कुस बोइल एउटा एउटा हाल न, अहिले भरे पछि थपेर खाँदा नि भइहाल्यो नि।
यो लगाइदिनुहुन्छ भनेको होइन दाजु तपाईँले?
अहिले कसैलाई मनपर्छ कसैलाई मन नपर्छ। लु खाऊ फटाफटी। ल मेरो चाहिँ यहाँ छ साथीहरू है।
बोला बहिनी,
म चाहिँ अब एकछिन पछाडि खान्छु। यहाँ अब भिडियो पनि गर्ने चाहियो नि त नि, सबै खाए खाए खाने खाने। ल ऊ चाहिँ मेरो भान्जा चाहिँ फेरि एक्लै यहाँ अलिक त्यहाँ टेबलमा ठाउँ नपुगेर हो भान्जा यहाँ बसेका, र पनि केही छैन, जहाँ बसेर भए पनि भान्जाले पनि खाँदैछन्।
ए हेर्नुहोस् गाइस,
ल गाइस
बोला न तिम्रो माया।
सुँगुरको मासुमा पल्केर भन्छ नि गाइस।
भन्नेको अनुहार चाहिँ ल यस्तो छ है।
अनि लिएको यो
त नआउने,
खाने हो।
अझै एउटा मासु हालिदिन्छु खान, एक पिस मासु। ल लास्ट यहाँबाट
मलाई झोल खाइ राम्रो लाग्छ।
खाँदिनँ अरे मासु।
एक पिस। ल ल ल खा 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 बहिनी खा, बहिनी पनि खा लु सबैजना। ल ल है गाइसहरू, हाम्रो चाहिँ यस्तै हो है, खाइराखेको छ, चलिरहेछ खाने कार्यक्रम चाहिँ होइन। आज सन्डेको दिन
ल
त जाने, बाई बाई गरेर जा, बाई बाई। बुढी मासु देखाउ न।
साथीहरू,
दाजु, मम्मीले भन्नुभयो झोल खानु रे।
हो
सुँगुरको मासु है
मम्मीले भन्नुभयो झोल खानु रे।
कस्तो छ पेटमा
ल फटाफटी खाऊ, फटाफटी फटाफट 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 अट भनेर नि भन्नु हुँदैन त गाइजहरू है, बिचराहरू आरामले खाऊ। म त अघि नै खाएको छु, भुटुवा खाएर कस्तो भइरहेछ कि। खान त खान्छु, मेरो प्लेट पनि देखिरहनु भएछ साथीहरूले। यी मेरो पनि यहाँ छ है साथीहरू, यी प्लेटमा यी सबै कुरा
साथीहरू। ओइल ओइल
रेडी छ, मेरो भाग त छँदैछ।
के अरे बहिनी
बस न जाने।
भने के थपौँ, के व्यवस्था गरौँ ल भन।
सबै छ मामा, सबै छ। यो हड्डी टक्दैछ क्या, हड्डी।
हो ल ठिक छ। हड्डी टोका, हड्डी टोका।
गाई छोरा आएको छ अहिले भान्जाको छ। अगाडि क्यामेरा राख्नु न हुन्छ हौ।
त्यसै स्टिकमा राखेर उयो गर्नु न।
थप्न ओर्न केही थपथापन केही गर्नुपर्छ?
भान्जा के खानुहुन्छ? खाएँ ल साथीहरू, खाइसक्न आँटेँ मैले। एकदम टेस्टी भएछ, मिठो भएछ। सक्यो मेरो
ल साथीहरू, अब बल्ल बल्ल मेरो पालो आयो खाने है। अरूलाई सबैलाई यताउता आफूले गरेँ, अब आफ्नो पालो। ल म पनि खानु पऱ्यो है। सेलाइसक्यो अरूभन्दा पनि सुँगुरको खुट्टा सेलाइसक्यो guys. First bite boil boil मासु गाइस। पानी कहाँ छ हौ?
मामा घरतिर बस्यो भात खायो? के भयो तिमीलाई?
मासु
बोइल खतम।
छ।
बोइल देखाउनु, बोइल खोइ बोइल।
बोइल हालिदेऊ।
बस यो चाहिँ इस्कुस बोइल।
माया माया साथीहरू, माया माया।
ल गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है? आफै कुकिङ गरेको, आफै खाएको, आफै भिडियो गरेको कस्तो लाग्छ है? लाइक कमेन्ट यसो सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो मनोज रत्ने युट्युब च्यानललाई है। ल गाइसहरू मेरो होइन, र फेसबुकमा पनि फलो गर्नु होला, फेसबुकमा पनि भिडियो आउँछ र इन्स्टाग्राम छ, इन्स्टाग्राममा पनि भिडियो आउँछ। तर इन्स्टाग्रामलाई चाहिँ मैले यति साह्रो युज गर्दिनँ, युट्युब र मैले फेसबुक चाहिँ एकदम नियमित रूपमा मैले चलाउँछु। ल गाइसहरू है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है। कतिलाई त मुख पनि रसायो होला खाएको देखेर। ल बाई।